10 युरो दिएँ मैले।
मनभरि जति पीडा भए पनि हेर भाइ, रमाइलो गर्न चाहिँ छोड्नु हुँदैन।
3 2 1 go! Happy new year! Happy new year है सबैजनालाई। हेलो साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ न्यू डे न्यू ब्लगमा। अनि फेरि पनि आज चाहिँ अनि क्रोएसियामा कति 8 बज्दैछ, 9 9:30 8 के कति बज्दैछ, 9 भनौँ न है, 9 बज्दैछ। अनि फेरि पनि सुरुमा चाहिँ सबैजनालाई ह्याप्पी न्यू इयर 2082 को। फेरि पनि
Happy new year, happy new year, happy new year.
सुतिरहेको
छैन ए
सुन्नु भइहाल्यो होइन साथीहरू, आज न्यू इयर। अनि हाम्रो रुमको चाहिँ प्रायः जसो अनि आज बिदा छ, अनि त्यही भएको कारणले गर्दा आज चाहिँ यसो न्यू इयर सेलिब्रेसन गरौँ भन्ने अनि सबैजनाको प्लानिङ होइन। त्यही कारणले गर्दा अहिले चाहिँ हामी पसलमा गएर अलिअलि सामान किनेर, अब सकिँदैन महँगो गर्नु होइन साथीहरू, यसो छट्ट छट्ट अलिअलि खानपिन गरौँ न आज भन्ने कुराहरू चलिरहेको छ। फेरि मौसम पनि आज फेरि कस्तो घाम लाग्यो, समुद्र छेउतिर गएर बस्नुहुन्थ्यो, के गर्नु अब हावा चल्दैछ आज होइन। बिदाको दिन त यस्तै हो साथीहरू, ए हावा चल्ने दिन चिसो हुने हुन्छ होइन। त्यही भएको कारणले गर्दा आज बिदाको दिन परेको भएर अब हामी जाँदैछौँ है त। ल भिडियोहरू देखाउँदै गर्छु आज के के कसो कसो हुनेछ भनेर। फेरि पनि सबैजनालाई ह्याप्पी न्यू इयर। ल अब देखाउँदै गर्छु है त भिडियोहरू। अनि यो भिडियोमा देख्दै गर्नुभएको चाहिँ यो हाम्रो अनि सपिङ गर्ने मार्केटहरू हो है। अनि यहाँ चाहिँ म अलिक नबोली भिडियो गर्दैछु, अनि छोटो छोटो छ यो भिडियो चाहिँ, किनकि मार्केटमा अलिकति अरूलाई भिडियो गर्दाखेरि अलिक रिसाउँछ क्या यिनीहरू, त्यही भएको कारणले छोटो भिडियो। अनि यही हो हाम्रो मार्केट चाहिँ है। ल ए है सामान किनियो साथीहरू, हाम्रो मासु पनि यहाँ छ। हेर न, पैसा भेटेको फेरि गोरेमा के हो के हो साथीहरू आज त होइन। अब यस्तो छ, अब तपाईँहरूलाई देखाउँछु आजको। यो त यहाँ भयो, पछाडि चाहिँ यहाँ मेचको के के को छ सामानहरू होइन,
यो भनेको
यस्तो छ। अब गोले त आउनु बाँकी छ।
10 सेन्ट सेन्ट।
यता हाम्रो फेरि हिरो मामा
नमस्कार सबैलाई चाहिँ नयाँ सालको धेरै धेरै शुभकामना हजुर है।
एकदम एकदम गमक्क परेर बस्दैछ यहाँ रविन्द्र चाहिँ, पैसा धेरै भएर।
अब
बिहान 35 रुपियाँ भेटिसक्यो बाटोमा मात्रै के भयो?
भन न मात्र।
Oh shit, man.
टुजीवाला जोन चाम्लिङ।
चस्मा लाउनु पर्छ अहिले देख्छु।
ल अब हामी घर पुगेर आउँछौँ है त।
काट्नु पर्दैन
मा सामान लिएर आइपुग्यो है। ए
पानी पानी
अब चट्ट लाएर यहाँ पेस्ट बन्दैछ यता, अब मास्टर सेफले यहाँ पेस्ट बनाउँदै हुनुहुन्छ। कचाक कचाक यस्तो छ साथीहरू। अनि हाम्रो अहिले काम तमामहरू चाहिँ ल एकछिनमा देखाउँदै गर्छु है। मेहनत त जाँदैछ होइन साथीहरू, मौसमले च्यालेन्ज दिँदैछ, अब अलिअलि चल्दैछ। दाइहरूको मेहनत चाहिँ खतरै जाँदैछ आज प्लानिङमा होइन। यतिको हतियार चाहिँ होइन साथीहरू किन्नु सक्नुपर्छ। यो हामीले किनेको यहाँ यो 100 युरो पर्छ यहाँको। पत्ताइहाल्छ नि होइन। यस्तै छ। अब यहाँ पोल्ने फेरि पोल्नको लागि आमा, यहाँ फेरि आमाबाट यस्तो जाँदैछ मामाको। यता फेरि प्याजको ड्युटी,
अर्को महिनाको छ भनेको हाल्यो चाहिँ कहिले हाल्यो?
यता फेरि आमा अझै जाँदैछ मास्टर सेफको फेरि खिची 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 खिची।
कन्फर्म हाल्यो भने ठिकै छ त नि, ठिकै छ।
यस्तो छ है साथीहरू जिन्दगानी। चट्ट लगाएर हान्नु पर्ने हुन्छ होइन। म चाहिँ फेरि भिडियो गर्ने मात्रै हो। मौसम चाहिँ साह्रो नमजा भयो आज, घाम लाग्नु पर्ने थियो आज खासमा।
सकी मौसमले साथ दिएन साथीहरू, तर हामी आफै मौसमलाई चेन्ज गराउने हो। लिल झोला
Wow, very dangerous!
यहाँ। ए सबैजना रेडी भइसक्यो यहाँ जानलाई।
को खाने गिलास बोक्यो भनेको
अनि तपाईँले बोकेको होइन?
बोक्यो पाइनँ नि, गिलासै पाइनँ नि मैले त।
कस्तो गिलासै पाइनु भन्छ मामा। साथीहरू अब चाहिँ हामी रुमबाट निक्लिन थाल्यो। यता सुरज दाई पनि रेडी। अब न्यु इयर स्पेसल जान्छ आज होइन। अब सागर दाई चाहिँ आज अलिक मेहनत गर्नुहुने अरे, राति ड्युटी गएर अलिक टिप्स कमाउने अरे।
सकिँदैन नसुती ड्युटी गर्न।
ल ल के गर्नु साथीहरू, अब एक दुईजना छुट्टी जाने अलिक नराम्रै लाग्ने, तर पनि ठिक छ। अब बिस्तारै जाँदै गर्नुपर्छ। ल जाउँ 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 जाउँ, बिस्तारै हिँड्दै गयो नि साथीहरू जाँदै गयो। अनि बाटो चाहिँ कुन हो त नि? बाटो त थाहा छैन केटाहरू, गयो जाउँ। अब लागेको साथीहरू चट्ट सक्नु हिँडिन्छ। बाटो चाहिँ कता हो? यता मुस्ताङको डाँडा, यता फेवाताल छ। फेवातालको तिरैतिर जाने होला। भिडियोहरू देखाउँदै गर्छु, लामो हुन्छ होला भिडियो अहिले यसरी गऱ्यो भने। ओके है त साथीहरू, आजको कार्यक्रम चाहिँ यता होइन, यता साइड है। आज चाहिँ हामीले लोकेसन चेन्ज हानेको, आज चाहिँ हामी अलिक छुट्टै ठाउँ जान थालेको। अनि यो ठाउँमा अस्ति नै दाइहरू त वाकिङ जाँदै होइन घुमेर आइसक्यो। तपाईँहरूलाई मैले लगेको छुइनँ भिडियोमा होइन।
त्यतिखेर मरुभूमि जस्तो थियो, अहिले चाहिँ हरियाली।
अब चट्ट जाउँ न, के छ कसो छ होइन, चट्ट बुझ्नुपर्छ, हेर्नुपर्छ, रमाइलो गर्नुपर्छ नि आज के छ र होइन। न्यु इयरको दिन यस्तै छ, रमाइलो छ। नेपालमा पनि रमाइलो गर्नेहरूले रमाइलो गर्दैछ, अब हामी पनि रमाइलो गर्नु पऱ्यो नि। अब विदेशमा हुनेहरू पनि के गर्ने, यहाँ सामानहरू महँगो छ होइन, किन्नु सकिँदैन त्यसरी। अब मासु सस्तो भन्थ्यो, अब मासु र भेजिटेबलको दाम लगभग सिमिलर नै हो, सिमिलर होइन। जे होस् कुखुराको सपेटा चाहिँ सस्तोमा पाउँछ क्या साथीहरू। नेपालमा कति 400 रुपियाँ किलो कुखुरा आउँथ्यो, यहाँ लगभग नेपालको दाजामा त लगभग 400 चाहिँ पुगेन है, 400 चाहिँ पुग्दैन, अलिक कम्ती पऱ्यो भनौँ, 350 जति पऱ्यो। अनि त्यस्तोमा हामीले चट्ट लाएर मासु लिएर आउँछ, अनि त्यसरी खाइन्छ। यस्तो छ, हिँड्ने बानी हरायो, अब अलिकति हिँड्दा नि गल्छ, के गर्नु। गाडीमा बसेपछि ज्यान चाहिँ लोद्धरै हुने रहेछ साथीहरू,
तो क्या नाचो मैं?
यो कुरा चाहिँ थाहा पाइयो। ल मुस्ताङ डाँडा यस्तो हावा चल्दैछ यार। खै मासु पोलेर कसरी खाने हो यार? घरमा आएर ताईमा ड्याममा डामेर लास्टमा त बिजोग पो भइन्छ त्यसरी त। हामी चाहिँ आज ड्राई पिकनिक जानको लागि चाहिँ होइन सरसँग नि कुरा गरिसक्यो। सो अहिले हामी हिँड्दैछौँ। ल भिडियो लामो हुन्छ होला, उतै पुगेर देखाउँछु ल। साथीहरू गाडी चाहिँ ऊ माथि राखेर हामी यहाँ तल्लो आयो।
क्या गुंडा बनेगा रे तू?
यस्तो हावा चल्दैछ यार। अब आगो लाउने ठाउँ हेर्नुपर्ने हुन्छ साथीहरू, अलिकति
ल आगो लगाइहाल्छु।
गुफा गुफा जस्तो बनाएर। अनि
रविन्द्र ठाउँ हेर्नु आयो।
रविन्द्र ठाउँ हेर्नु गएको, खै हक्स हान्नु गयो क्या। जे होस् दामी है, पिकनिक स्पट जस्तो है, यस्तो छ ठाउँ। आज मौसमले साथ दिएन हामीलाई मेन भनेको होइन, के गर्ने यार, क्या सोचेर आएको थिएँ, मौसमले साथ दिएन साथीहरू। ल ऊ माथिबाट हाम्रो यहाँ किरा जस्तो देख्दैछ केटाहरू आउँदैछ तल तल, मान्छे चिन्दै छैन।
कमिला हिँडे जस्तो देख्दैछ। यस्तो छ होइन साथीहरू, आजको न्यु इयर चाहिँ आज हावा नचलेको भए चाहिँ साथीहरू यस्तो दामी मजा आउँथ्यो नि। समुद्र छेउमा टिलिक्क घाम लागेको होइन, यति यति साह्रो दामी हुन्थ्यो होला क्या। साथीहरू यहाँ अब इन्जिनियरिङ जाँदैछ, सबैजनाहरू यहाँ काम गर्न रेडी भइसक्यो। म चाहिँ फेरि यहाँको उ त्यो है साउ है,
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
साउै हो नि। ठेकदारले पनि यसो काम गराउनु पर्छ, साउले केही गर्नु पर्दैन कि सासा जस्तो साउ हुनु पऱ्यो। तेल हाल्नु पनि आफै आउने।
ढुङ्गा तिनीहरू
ऊ भेडा, ऊ ऊ
ढुङ्गा तिनीबाट
साथी हो, भेडा भेडा सघाउने हो। मुख नछाड्नु जे भए नि।
कुनै कुनै छाती चल्छ क्या, त्यो बेलामा अनि क्वाक्क गरेर हालिदिने हो कि।
होइन, म अलिक शुद्ध खालको भ्लगर पऱ्यो। यहाँ यस्तो मेहनत गरेको देखाऊ भन्छ यार दाईहरूले।
यो पोइन्ट
भाइरल हो अब।
अटोमेटिक जान्छ कि।
अलिक चर्को बोल्नु पऱ्यो फेरि दाइ, मेरो मोबाइलमा अलिक क्याप्चर हुँदैन साउन्ड।
यो कालो दौरा पनि ल्याऊ।
यो त के बाले हो बाल्ने हो र, के पो बाले हो नि
ओ दाइ
ल
बिस्तारै बोल।
होइन, बाल्नु र के बाले हो नि
अघिदेखि थियो भने त दाइले फेरि दिइहाल्यो।
मान्छे बोलेको
है साथीहरू जाँदैछु है।
कत्रो दाउरा हाल्यो त भएभरको एकछिन सकाएर अनि के पकाउनु त।
होइन कोइला पकाउने
ल है यहाँ सिकाम त, सिकाम मामा के हो
छेउछेउमा हो कि
म त गाउँठाउँको मान्छे, ल यता देखाइदेऊ न दाइ, कहिले काहीँ भाइरल हुने र।
नदेखाउ।
मनभरि जति पीडा भए पनि हेर भाइ, रमाइलो गर्न चाहिँ छोड्नु हुँदैन, रमाइलो गर्नुपर्छ। लाइफ भनेको एकचोटि आउने जिन्दगी हो है। शब्दहरू चाहिँ यताउता होला, त्यसलाई मिलाएर काटछाड गरेर हाल्नु होइन, त्यही हो।
चुला ठिक छ
अहिले पख्नु भयो एक दुई प्याक हानु, अनि त्यसपछि तेरो
ओए सन्जय यार, उता फर्केर हान न हौ,
अर्को पार हो क्या हो,
होइन नि यार, हो नि कहाँ तल करङ छ नि, करङ माथि छ नि।
करङ माथिबाट तेल बग्दै जान्छ नि त नि।
होइन बाबु, यहाँ खोला त्यहीँ यहाँ त
ए
अब पखा
सही बनाएको छ।
ल ल, यो बिच बिचको यो काँडे झारी पनि फाल्नु पाएको है।
ल ल ल ल मासु टेर्छ ल ल
ल ल ल ल ल ल ल ल, मासु त केही त गरेन मामा।
मासु मरेको छैन।
मैले घरमै बनाएको, घरमा मोल भनेर रविन दाइ त्यहाँ गर्ने हुन्छ, यहाँ चाहिँ के गर्ने भन्छ यार। मोलेर अहिले कस्तो मजाले
मामा कनेक भइसक्यो होला।
अब
ल एकछिनमा गरौँ है भिडियो साथीहरू, लामो हुन्छ। यतिको भएपछि त मासु जति पोलिन्छ है साथीहरू। हट ल है ल है ल है, सञ्जय दाईको अझै जाँदैछ है काम। दामी भयो त यार आएको त।
है ढुङ्गा ल्याऊ।
ल ल ल ल, बल देखाऊ मामा, बल देखाऊ।
होइन यो ढुङ्गा
हैट बुढेसकालको बल फाल्नु न स्प्रिङमा। सब काँडे घारी हौ, के खालको नि है। हावा नि रोक्यो त, फेरि चल्यो त। सिसा फुटेछ? ए हो, फुटिरहोस् होइन मा।
अब कसरी खेल्ने हो?
ल है ल है ल है ल है, जाँदैछ है। अब यहाँ काटकुट कार्यक्रम हुँदैछ। के गर्नु साथीहरू, यस्तै हो क्रोसिया।
हात धुन पहिला सबैले अब काटकुट गर्नुपर्छ।
साथीहरू चिकन विङ्स, अनि यता छ हाम्रो पोर्क।
खै मसला काट्नु पर्छ होला।
आमा ल यस्तो छ है। ल आहा chicken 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 leg piece.
यता छ हाम्रो चिकन विङ्स अनि माल सामानहरू यस्तो छ। केटाहरूलाई बियर हाम्रो यहाँ
चपिङ बोर्ड पनि दुइटै उठाएर ल्याएको छ फेरि। केटाहरूले त्यहाँ के भन्छ अहिले रुममा? या गुड गुड।
यत्रो टमाटर किन ल्याएर नि? टमाटर यत्रो किन ल्याएर नि?
सब बोकेर। ल है ल है
टमाटर पकाउनु गरौँ न त्यहाँ अहिले माथि आगो।
ल है साथीहरू, के छ र? पानी लडिरहेको त त्यत्रो।
टमाटर साह्रो दिएर माथि
ल है ल है, घाम लाग्दैछ है, घाम लाग्दैछ है, घाम लाग्नु पर्यो है, घाम लाग्नु पर्यो है। ल ल है ल है ल है ल है, मसला मोलमाल हुँदैछ, घाम लाग्दैछ अलिअलि। हजुर ए आज मोज हान्ने हो नि।
न्यु इयर आएन सम्झे। म त
हाउले उडायो हाउले उडायो हाउले उडायो।
भेज हो, प्याज मात्रै लिएर आएको खानालाई।
अब आधा आधा गर्ने हो रुमको।
एउटा रुमबाट आधा हो।
अँ
ठिक छ, म 10 युरो दिएँ मैले, 10 युरो दिएँ मैले।
कंट्रोल।
100 युरो।
के खोल्नुपर्ने? तपाईँ बनाउनु आफ्नो।
ल है ल है ल है, गरौँ है गरौँ है गरौँ है, मिलेर गरौँ है। हामी चाहिँ भिडियो गर्ने र उतो गर्ने मात्रै। पल्टाउने बेला भयो होला हौ।
ह्याप्पी न्यु इयर मामा, ह्याप्पी न्यु इयर भान्जा भान्जीहरू सबैलाई happy new year.
Happy new year, happy new year. ल है ल है, यहाँ मासु घोलघाल हुँदैछ है।
ए ल लेग पिस है, लेग पिस।
यहाँ मेन हाम्रो भान्से।
के को अर्गनाइजर? साउ भन्नु न, साउ आज तपाईँ पैसा दिने साउ।
पैसा दिने
किन डराएको तपाईँ साउ बन्नलाई?
होइन, मासु उति मोलम छिटो लु, बुङ्गुर पनि।
यसलाई 10-15 मिनट त राख्नुपर्ने हो त यार।
ल है साथीहरू, ल रेडी भयो, यहाँ रेडी भयो। हालौँ हालौँ। यस, खै अलिक भएन हौ एङ्गल, उतापट्टि चाक फर्काउनु त। हुन्छ हुन्छ, खाइन्छ। ओके ओके, धेरै नहालौँ।
हाल्दा मासु
मासु त झ्याप्पै हाल्ने हो नि।
बङ्गुर पनि हालौँ न यार अलिअलि साइडतिर।
ल है साथीहरू, गर्नु छ भने भिडियो गरेँ, लास्ट टाइममा भिडियो भएको छैन रहेछ। ए यता फेरि सलाद ग्याङ।
ए रविन दाइ,
के भयो, आगो ठुलो भयो? खै अब नेपाल भयो त कोइलामा पानी हालिन्थ्यो।
कसले हाल्यो यसरी मासु यार यो? अनि सेरा सेरा हाल्ने, अनि एकपट्टि सेरा सेरा,
सिकाउनु पऱ्यो कि मामा, सिकाउनु पऱ्यो,
यो लामो लामो सेरा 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 हाल्ने।
जान्दैन रहेछ।
पकाए पनि
ल है साथीहरू, ल दामी जाँदैछ, यहाँ केरा जाँदैछ। घाम फेरि हरायो। ल है ल है ल है, पाक्दैछ पाक्दैछ। फर्स्ट लट नै पाकेको छैन होइन। हावा जे पनि बोल्ने। मासु रेडी भएपछि अचार रेडी छैन साथीहरू। ल आज चाहिँ म फेरि यहाँ नेपालमा आएँ, क्रोसियामा आएर नि भान्से है। ल ल ल ल ल, ए ए ए ए खानिदिउँ हानिदिउँ हानिदिउँ।
प्लेट छ, प्लेटमा हाल अचार यहाँ हाल भाइ।
फर्स्ट बाइट खायो ल,
मजा आया।
त्यो बोसो हो के राख नि त्यहाँ।
मिठो रहेछ।
ल रेड बुल खाऊ भाइ, भोलि
बियर नखाने दाइ, सुरज दाइ। ल ल ल ल, टेस्ट टेस्ट तर उठाउन।
रेड बुल यस्तै हो। ल ल ल ल ल ल, अर्को होइन त्यो।
भाइ ल है, आयो मेरो पनि एनर्जी। Beer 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 pass गरौँ त मामा, भ्याउँछ भने।
त्यति भएन, अचार पनि त्यहाँ त्यही
ए अघि शीत फालेको बियर भ्याउनु छ अनि।
3 2 1 go! Happy new year, happy new year है सबैजनालाई।
त्यो मुखमा नहालेर कहाँ मुखमा।
ल है साथीहरू, यहाँ चल्दैछ। ल ल ल,
Oh my God!
एक बाइट दबाइदिनु न ल्याम्मै।
चेयर्स है, चेयर्स है। ल ल, लाग्यो लाग्यो, आगो लाग्यो फेरि।
कति डबिङबाट काटिदिउँ नत्रे।
दामी काट्ने भने क्या, त्यही भएर तोल त्यहाँ आएको।
यो पनि त्यहाँ एउटा राख्नु, उता काट्नु पऱ्यो कि।
ल हान्यो हान्यो हान्यो।
इतनी खुशी, इतनी खुशी।
चाक पिस को खाने?
लाइफहरू मान्छे यार।
Diamond diamond, chicken diamond, chicken diamond. लो मामा, चिकन डायमन्ड।
यता डायमन्ड, यता चाहिँ के हो यो?
त्यो त्यस्तो यो
केही हुन्न, त्यस्तो भूतलाई हेर्ने होइन मामा।
अब अघि तपाईँ आफैले भन्नु भएन, त्यस्तो हेर्ने मान्छे पिक्चरहरू। ल ल ल, कुन चाहिँ खान्छौ तिमी?
यता चाहिँ दिनु न, उता हेर्नु,
मासु भात खान्छौ कि?
मासु दिनु, हड्डी कति फाल्यो
त्यही भने
पर्दैन।
भाइलाई पनि त्यतापट्टि एउटा उता दिनु पऱ्यो क्या, बच्चो छैन है। त्यही त साग हाल्न बिर्सेर यार तपाईँहरूले।
कुखुरा दामी भयो है,
मामा साग चाख्ने, साग चाख्ने मामालाई साग दिनु त।
कुखुरा दामी भएछ
मलाई सकेर मलाई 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 त्यो है, म चाहिँ यता ल्याऊ, यहाँ राख, म त्यो खानु लौ
हो ल ल ल, कसम
कस्तो हो। त्यही भएर मलाई यही फाल्छु, एउटा एउटा यही खान्छु।
ल ल ल, कहाँ राखौँ? धेरै हात जुठो छ क्या, त्यही भएर यो भात चाहिँ
त्यो सबै त्यहाँ आएपछि यो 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 यसलाई छ बनाउँछ यार भइले
यसले यहाँ मासु छ खायो चल्छ।
खाइसकेपछि अलिकति राख।
बाबालाई अलि अप्ठ्यारो होला नि त, बाबालाई चाहिँ खाले त्यो बनाउनु
मासु पाएन क्या तपाईँले?
आयो।
राखौँ त। तर हल्का यो काँचो मासु हल्का स्वाद आएन
साथी हो। फिङ्गर लिकिङ गुड भने यही हो। खाएर देखाइदिन्छ मामालु सागसँग झ्याममा।
पिरो पुगेन क्या त यसमा।
मिठो भयो है, मिठो हुँदैछ नि।
यसरी मिलेर खाएपछि मिठो भयो नि नमिठो भयो नि मजा आउँछ क्या,
फेरि एकचोटि के भन्दै हुनुहुन्थ्यो?
मजा आउँछ क्या, मिठो भयो नि नभए नि सबैजना मिलेर
अलिक भएन नि त भन्ने तरिका मजा आयो भन्नुपर्छ।
यसरी होइन।
ए यो हो नि त तरिका।
तिम्रो त कस्तो मजा रहेछ हालेको, म पनि चाट्छु नि ल।
तपाईँहरूलाई मासुमा आगो धेरै भयो भने कसरी निभाउने आउँदैन होला, म सिकाउँछु ल। यस्तो हान्नुपर्छ। वा
वाह मास्टर सेफ।
गर्दा अहिले आगो निभ्ने रहेछ। ल ल
भाइ मासु खाऊ मासु।
मासु खै, ललिपप खै। दाइले फेरि डायलग दिइहाल्यो।
ल ल लालीपप चाखा।
लालीपप खै, लालीपप।
यिनीहरू सबै लालीपपै हो, आधी आधी गरेको सबै।
ए लालीपप त सक्यो। ए अघि बुङ्गुर मासु सकेको? ल ल, के भिडियो हुँदैन त यार, भिडियो छैन रहेछ। कोयाक
अनि पऱ्यो हो।
पर पर लु, नो मतलब।
तर यो बियर थोरै नेपालमा साथ
छिट्टो पर्न थाल्यो, छिट्टो पर्न थाल्यो, छिट्टो
ल है ल है लु, तामाङ सेलर गयो है त। कपिराइट खायो भने पो बिजोत हुन्छ त फेरि।
त्यो भोलि ठ्याक्क मेरो मलाई हाल्नुपर्छ, त्यो मैले टिकाएको
पानी त पऱ्यो त यार। ल है ल है ल है, सञ्जय दाइको फेरि कडा गयो त अनि।
मलाई खाएपछि नाच्नु आउँछ है, नाच्नु चाहिँ आउँदैन है।
ल है, यस्तो छ है हाम्रो आजको न्यु इयर, यस्तो भयो। डाँडा पाखामा आएर रमाइलो गरियो।
भित्तामा रिक्सामा भनेर ल्याएर राख्नुपर्छ।
यस्तो छ ठाउँ, दामी ठाउँ, सिन हेरिँदै नाचिँदैछ दाइहरू। यस्तो भयो यस्तो भयो। लु अब चाहिँ टाप घरतिर हान्नुपर्छ। यो भिडियो माइजूलाई पठाउनुपर्छ है। मामाले सकेन भन्दै। लु मामा भन्छ गए गए गए।
विश्वास गर्नु मर्दाको
ल अब घर गएर पनि अलिअलि भिडियो आउँछ होला होइन। पानी पर्नु लाग्यो, छिट्टो हान्यो। जे होस् मौसमले अलिअलि भयो भने साथ दियो होइन साथीहरू। अब जानुपर्छ फेरि पनि है। सबैलाई happy new year, happy new year. लु लौरे लाग्यो है पल्टनतिर। लु न्यु इयर सक्यो।
Bye bye.
अब कोठामा गएर रमाइलो गर्ने अरे।
पानी परेको हो।
नत्र अलिक समय बस्ने छाटकाट थियो, पानीले धोका दियो हामीलाई होइन साथीहरू। अलिक समय बस्ने हाम्रो छाटकाट थियो आज, के गर्नु। तर जे भयो नि यति समय त दियो नि है साथ। अघि पानी पर्ला जस्तो भइरहेको थियो, यति समय भए पनि साथ दियो हामीलाई मौसमले। धेरै धेरै धन्यवाद मौसमलाई पनि। तर अझै घाम लाग्दिएको भए यस्तो बवाल हुन्थ्यो, तर पनि ठिक छ। ए यस्तो छ अब हालत। धेरै पछि उकालो चढ्यो, हा गाह्रो हुन्छ हिँड्नु, हिँड्नु गाह्रो भयो। अब रास खाइहाल्यो अलिअलि होइन, गाह्रो छ। ओहो पानीको छिटो हानियो त यार। ऊ त्यो बोक्यो नि, काट्ने कुरा बोक्यो नि, ए दाउ भेट बोक्यो होइन, बोक्यो अरे बोक्यो।
मजा आयो। कस्तो चल्यो त्यो हावा? मामा र म रहेछ हिँड्नु नसक्ने। के त? ल अब माथि पुगेपछि देखाउँछु ल भिडियो साथीहरू। लु ऊ तलबाट आउन नि सकिएन, बिजोग भयो, हिँड्नु नसक्ने भइएछ। क्रोसियामा मोटाइयो हजुर। हाम्रो गाडी चाहिँ यही माथि छ, यही हाम्रो गाडी। गलेर के भयो
यस्तो भन न भाइ भिडियोमा, यो चाहिँ मेरो सस्तो मस्त 1500 जतिमा किनेको गाडी, धेरै महँगो त होइन भन ल।
सुरु भयो। ल साथीहरू, यो गाडी चाहिँ मैले हाम्रै साथीहरूको लागि यसो पिकनिक सिकनिक जानुहुन्छ भनेर लिएको।
अच्छा।
धेरै त होइन, त्यही लगभग कति 2 महिना 3 महिना भयो काम गरेको, 2 महिना स्यालेरी किनेको।
पिकनिक पिकनिक
सररै सररै पछाडि अरे क्या।
Happy new year,
जहाँबाट आएको त्यहीँ पुग्ला नि फेरि भाइ।
happy new year.
ल है हिँड्यो, गर्नुसम्म गलियो।
चाहिन तिमी पनि भइसक्यो, 2 वर्षपछि आधा माथि लाग्यो।
ल आजको दिन यस्तो भयो है साथीहरू, मजा भयो। जे होस् जे गरेर भए पनि न्यु इयर चाहिँ मनाइयो आज।
होइन, तर ठिक्क टाइममा पानी पऱ्यो नि हेमामा, एकछिन भयो भने खान पायो, पेट पनि पुग्यो।
जे होस् लगभग 2-3 घन्टा भयो होइन हामी आएको।
जोस् अझै म त भोक लागिरहेको थियो, खाना पायो हुन्थ्यो भन्ने जस्तो चाहिँ भएन नि त होइन। पेट टमाटम भयो नि।
जे होस् टन्न भयो नि त यार।
सबले कहाँ?
यता सिन्छ बाबा।
तर पुग्नु नि
ए वा,
त, मैले पनि खानु
पछाडिको स्थिति हेर्न सक्नुहुन्छ है,
त्यहाँ त कहाँ यसरी बनाउन दिन्छ त अनि?
पछाडिको स्थिति है।
चेप्टे
म पनि छु है।
नबिर्सु है हाम्रो फेरि ह्यान्डसम दाइलाई।
यता त टन्नै गाडी आएको छ त, अनि गाडी जान दिँदै थियो क्या यताबाट?
अघि एउटा मात्रै, अघि गयो त एउटा गाडी।
त्यही त, माछा अझै माछा पाएन एउटा, घाम लाग्यो भए मजाले माछा मार्दै कति रमाइलो हुन्थ्यो खोला छेउमा होइन, पकाउने त्यही खोला छेउमा
दामी हुन्थ्यो नि। ल है साथीहरू, अफरोड सक्यो, अब टक्क पिच रोड आयो है।
होइन। सबलाई एक हप्ता अगाडि नै इन्फर्म दिने, हामीलाई एउटा गाडी मिलाइदिए भनेर कतिजना हुन्छ हामी पहिला कन्फर्म गर्ने, अनि यतिजना हुन्छ हामीलाई एउटा गाडी मिलाइदियो, हामी बरु तेल आफै हाल्छौँ
ल चट्ट लाएर सिन हेर्न सक्नुहुन्छ, क्या दामी छ सिन। हामी बसेको ठाउँको सिन।
के यार, गाडीभित्रै पानी परेछ त यार।
होइन।
क्रोसियामा त यहाँ मैले झ्याल खोलेको।
पहिला तेलको कुरा नगर्ने, तेलको कुरा चाहिँ नगर्ने कि
ए
विन्डोज ओपन छ नि त।
हामीलाई एउटा गाडी मिलाइदियो यताउता भन्ने, अनि तिमीहरू तेल खर्च लाग्छ यताउता, तेल हामी आफै हालिदिन्छौँ नि भन्ने कुरा गरौँ ल होइन।
आहा, यो चाहिँ अनि के अरे उ त्यसको लागि है, वेदर फोरकास्ट गर्छ नि, हो त्यसको लागि है यो चाहिँ।
हामी मार्केट सार्केट नेपाली मार्केट हालेर हामी मसला मरमसला चाहिने टाइम भइरहेको नि त अब। अँ गएपछि जाग्रीकै क्लबमा जाने नि होइन, मामा?
हामी जे होस् गतिलो ठाउँमा बसेका छ साथीहरू, चिन्ता नगर्नु, दुःख मन छैन।
गएपछि जाग्री क्लबमै लगाउने,
के को जाग्री जानु, गएपछि त जाने नि अलिक महँगो ठाउँतिर, स्विजरल्यान्ड जाने नि त यार।
नेपाली चमार आउँछ, नेपाली चमारलाई
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
के छ विचार?
त्यहाँ जानलाई त गाडी केलाई माग्नु परेन नि।
होइन गाडीमा जाने नि, मजा आउँछ नि।
ए मजा आयो गाडी। केही बाँकी छ आज
ल घर आइपुग्न लाग्यो।
निन्द्रा लाग्यो यार,
होइन? उनीहरूलाई मामा त 8 बजे आउने भन्नु जसमा ए 7-8 बजे आउँदा नि हुन्छ भन्नु भइरहेको छ नि।
निन्द्रा लाग्यो।
ए
यतै हो नि।
त्यही हो
खाएको हामीलाई लाग्यो तिमीलाई क्या
के छ र जिस्काइदिएको,
बास्ना सुँगेरै मजा लिइरहेको थियो क्या तिमी त।
मलाई बास्ना पनि आएन।
होइन, गाडीमा पनि पोलेको मासु बास्न थाल्छ यार।
अचार पनि बास्ना आइरहेको छ अरे, अचार पनि छ क्या।
मेरो शरीर गन्ध नि।
आगो छेउमा बसेको,
पोलेको मासु
त्यही त पोलेको मासु छेउमै बसेको नि त म।
ल आज ह्याप्पी न्यु इयर भनिदिनु सबैलाई देखाउनुपर्छ कि ल।
भाइ पनि पाक्यो होला है ल अलिअलि त।
हैट, कस्तो ठाउँमा राखेको त केटाहरूले।
हाम्रो झाँक्रीलाई बोलाउनु पर्यो, माथिको झाँक्रीलाई।
कहाँ माथि गएको तलको छ।
ल यही हो हाम्रो ओ होम स्विट होम।
हामी नै भात खाने हो नि बेलुका।
आइयो हजुर आफ्नै स्थानमा।
गाडीवाला नि ओर्लिनुमा लाने त मामा ओर्लिने र
ल
खुकुरी होइन कर।
गन्तव्यमा आइपुग्यो साथीहरू। उत्यो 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 ट्रायङ्गल हो त्यो, हो त्यो माथि राखिदिनु न सिटमाथि। अनि उयो झिकौँ न झोला, अनि मेरो महँगो झोला नजिक नै। सरेन। ल आम्बो के हो यो? यो चाहिँ म बोकिदिन्छु ल दाइ। बाक्को छाला,
के छ बाँकी?
बाक्को छाला लु लगाइदिउ। हाम्रो यहीँको हो होइन, यहीँको। यही हो हाम्रो गाडी, आज हामीलाई साथ दिएको गाडी जाफिरा। हाम्रो सान पो त यो गाडीबाट स्टार्ट पो गरेको त काम त होइन त।
हो एकदमै यो त हाम्रो फिल्म अघि बाँकी है मेरो दोस्त।
एकदम एकदम। लु होम स्विट होम, घर पनि आइपुग्यो। रुम भनौँ, घर होइन, रुम पनि आइपुग्यो। यी मासुको एउटा चोक्टा नि आइपुग्यो। ए दुईटा। लु के भन्नु छ?
हजुर अब चाहिँ हेर्नुहोस्, यो खाएर उब्रेको।
Happy new year. ल यस्तो छ साथीहरू जिन्दगानी होइन।
ए
ल साथीहरू के गर्नु अब, भिडियो इन गरौँ है? औ इन गर्न हौ भिडियो। ए ल
Hello hello,
hello
finally new year चाहिँ सकाएर आयो होइन।
finally room आइपुग्यो। झ्याप भयो।
अब विदेशी पीडा मनमै छ, विदेशको सुख दुःख मनमै छ।
हजुर।
नेपाली न्यु इयर चाहिँ हामी जे होस् राम्रोसँग मनाउन भन्ने हिसाबले चाहिँ गएर समुद्रको छेउमा, खोलाको छेउमा गएर चाहिँ जो साथीभाइ बसेर रमाइलो गरियो। सबै पीडाहरू चाहिँ हामीले जस 2-3 घन्टामा सर्लक्क भुलेर अहिले चाहिँ हामी फाइनल्ली इन्डिङ भएर घरमा आइयो। अब भोलि ड्युटी छ, आजलाई यति नै राखिदिएको होला भाइ।
तपाईँहरू नै रमाइलो गर्नु होला, दुःख पीडा भुलाउनु होला।
विदेशमा हुनुहुन्छ भने विदेशमा राम्रो हुनु, स्वस्थ हुनु, आफ्नो ख्याल गर्नुहोस्, टाइम टाइममा रमाइलो चाहिँ गर्नुपर्छ है
पीडा मनमै छ हाम्रो होइन।
ल एकैचोटि फेरि पनि happy new
साथी।
happy new Year.
year.
ल लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.